जापानमा स्टुडेन्ट भिजामा नयाँ स्टुडेन्टहरू पनि आउने क्रम चलि नै रहेको छ र पहिला एक वर्ष अगाडि 2 वर्ष अगाडि आउने स्टुडेन्टहरूको यति बेला ठ्याक्क कलेजको फी तिर्ने टाइम भएको छ। एकदमै इम्पोर्टेन्ट कुरा है, कलेजको फी तिर्ने टाइम भएको छ। धेरैजनाले फी तिर्ने बेला मिस्टेक गर्नुहुन्छ अनि अब आजको झन्डै झन्डै यही वरपर 1-2 महिना वरपर धेरैजनाको भिजा हुन्छ र धेरैजना नेपाल फर्किनुपर्ने अवस्था आउन सक्छ। अब स्टुडेन्ट भिजामा आउनुभएकालाई एकदमै विशेष खालको यो कुरा हो होइन, एकदमै सबैजनाले बुझ्ने तरिकामा के हुन्छ भन्दाखेरि जापान स्टुडेन्ट भिजामा आउँदाखेरि डकुमेन्टेसनहरू गराउँदाखेरि नेपालको कन्सल्टेन्सीले अथवा सबै पेपरहरू बनाउँदा चाहिँ नेपालबाट यो व्यक्ति चाहिँ जापानमा पढ्न जाने हो, यसको फी चाहिँ नेपालबाट यसको बुवा मम्मीले पठाइदिनुहुन्छ भनेर अथवा विशेष गरी बुवाले कमाउनुहुन्छ अथवा मम्मीले कमाउनुहुन्छ अनि पठाइदिनुहुन्छ भनेर स्पोन्सर राखेर पठाइदिएको हुन्छ जापान भिजा लाएर। र ऋण दान गरेर जापान आएपछि जापानको लिगल्ली 28 घन्टा काम गर्न पाउने हुन्छ। त्यो 28 घन्टा काम गरेर हामीलाई खान बस्न ठिक्क हुन्छ। हामीले कलेजको फी अथवा नेपाल पैसा पठाउन सक्दैनौँ। त्यो भएर थोरै थोरै यताउता ह्यान्डक्यास कामहरू पनि गरि नै रहेका हुन्छौँ। अनि फी तिर्ने बेला के गर्छौँ भने सबैको आफ्नो कलेजको रुल हुन्छ। हामीले कतिपयले के गरिदिन्छौँ भन्दा कलेज फी यहीँ जापानबाटै हालिदिन्छौँ, नेपाल पैसा पठाउन झन्झट, त्यहाँबाट ट्याक्स तिरेर फेरि यता पठाउनु पर्यो, स्विफ्ट गर्नु पर्यो, पैसा तिर्न टाइम लाग्छ, हाम्रो स्पोन्सरहरू बुवा मम्मीहरू कहाँ कहाँ गाउँ गाउँमा हुनुहुन्छ भनेर हामीलाई झन्झट लाग्छ र हामी यहीँबाट पैसा तिर्दिन्छौँ। अनि हामी जब हाम्रो भिजा थप्ने बेला हुन्छ, अबको फी तिर्ने बित्तिकै भिजा थप्ने बेला हुन्छ र हाम्रो पेपर चाहिँ इमिग्रेसनमा जान्छ। हाम्रो पासपोर्ट इमिग्रेसनमा जाँदा हाम्रो सबै कुराहरू हेर्छ। जापानको लाइफस्टाइल एकदमै महँगो छ अनि यति 8-10 लाख रुपियाँ फी पनि यसले यसै यहीँबाट तिरेको छ, 28 घन्टा मात्रै काम गरेको छ, कसरी चलाइरहेको छ लाइफस्टाइल त, कतै यसले जापान सरकारलाई छल्ने हिसाबले ट्याक्स ठगेर त काम गरिरहेको छैन भित्रभित्र भनेर इन्भेस्टिगेसन गर्यो, खाकुनिन गर्यो भने तपाईँका अरू यताउता गरेका ह्यान्डक्यासहरू काम देखिन सक्छ र तपाईँलाई वार्निङ भिजा 3 महिना 6 महिनाको भिजा दिन सक्छ, तपाईँको कलेजलाई अप्ठ्यारो पारिदिन सक्छ। अरू अरूको पनि यस्तै गरेर खाकुनिन गरेर कलेजलाई नै ब्ल्याक लिस्टमा राखिदिने होइन, वार्निङ दिने गर्न सक्छ भने तपाईँको भिजा नै क्यान्सल गरेर नेपाल पठाइदिन पनि सक्छ। एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। तपाईँले कमाइराख्नु भएको छ जापान भने पनि तपाईँले त्यो पैसा नेपाल पठाइदिनु होला र नेपालबाट तपाईँको बाबा र मम्मी मध्ये जसले राखे पनि तपाईँको रिलेसन देखाइएको, जुन पहिला भिजा लाउँदाखेरि नेपालबाट आउँदाखेरि जो जो रिलेसनमा देखाउनु भएको छ, बाबा मम्मी होइन, अब त कसैले ठुलो बाबा पनि देखाउनु भएको हुन्छ, धेरैजनाले 3 जनाको फ्यामिली देखाएर आउनुहुन्छ, उहाँले पठाउनु भयो भने धेरै सजिलो हुन्छ, केही पनि देखिँदैन, पढ्न आएको स्टुडेन्ट नेपालबाट फी पठाइरहेको छ, पढिरहेको छ भन्ने हुन्छ र तपाईँलाई भिजामा समस्या हुँदैन है त। धेरैजनालाई यो कुराको पनि धेरै कन्फ्युजन थियो। हस् त, thank you है।